अनि मलाई पो थाहा थियो कहानी के थियो भनेर। तिमीहरूले कहिले जान्ने कोसिस गर्यो र साथीहरू? अनि आज किन भन्छौ तैँले केही भनेनस् भनेर? मैले भन्न नचाहेको होइन, तिमीहरूले जान्न नचाहेको। मैले त हर कोसिस हर प्रयास गरेकै त थिएँ नि तिमीहरूलाई भन्ने, तर तिमीहरूले कहिले मेरो कुरा सुन्यौ? सुनेनौ। अनि आज भन्छौ यत्रो हुँदा पनि किन बताएनस्, किन भनेनस् रे। तिमीहरूलाई याद छ म तिमीहरूको सँगै थिएँ, म तिमीहरूसँगै हिँड्थेँ। तिमीहरू मसँग नभेटेको कुनै दिन छ र याद छ? छैन नि। अनि कसरी थाहा भएन? किनकि तिमीहरूलाई म तिमीहरूसँग थिएँ, तिमीहरू मसँग थिएनौ। म एक्लो थिएँ त्यहाँ। जब मलाई जरुरत थियो मेरो साथीहरूको, तब मसँग कोही थिएन। अनि आज भन्छौ किन भनेनस्? कसरी भन्नु? मेरो कुरा तिमीहरूले कहिले सुन्यौ? मलाई तिमीहरूले यसरी हेप्यौ नि साथीहरू, जसरी कि म यति नराम्रो पहिलेदेखि थिएँ। तिमीहरूलाई याद छ होला, तिमीहरू हालसालै नगएको लाग्यो क्या। ठिकै छ, जागिर खायो, तर एक समय याद छ जब मेरो जागिर थियो, तिमी सबैको जागिर थिएन, तब म तिमीहरूसँग हुन्थेँ। तर जब तिमी कमाउन थाल्यौ तब मलाई तिमीहरूले वास्ता गर्न थाल्यौ। ठिकै छ, तिमीहरूको आम्दानी राम्रै भयो होला, तर के गर्नु, मैले त साथीहरू गुमाएँ नि। म कमाउने हुँदा मेरा साथीहरू थिए, तर जब मेरा साथीहरू कमाउने भए तब उनीहरूका लागि म बोझ लाग्न लागेछु। म यो भन्न चाहँदैन कि मैले के के गरेँ, महान काम गरेँ या महान काम गरिनँ, ठिकै छ। तर जसलाई मैले आफ्नो मित्र सम्झेँ उसले मलाई कहिले पनि आफ्नो मित्र सम्झेन, तब कति नराम्रो लाग्दो रहेछ। हुन त सत्य असत्य मलाई कुनै कुराको मतलब छैन, तर आफूले जो व्यवहार भोगेँ मैले, जे व्यवहार तिमीहरूले म माथि गर्यो त्यो मैले नकार्न सक्दैन। अब त्यो तिमीहरूलाई राम्रो लागोस् या नलागोस्, तर अब म तिमीहरूको साथी थिएँ, अब हुने छैन। म धेरै टाढा गइसकेँ तिमीहरूबाट, किनकि मलाई जब मेरा साथीहरूको अत्यन्त आवश्यक थियो तब उनीहरूले म बिजी छु यार भने। तिमीहरूलाई याद छ रातिको 12 बजे तिमीहरू अर्को ठाउँमा थियो, तब पनि म तिमीहरूको लागि त्यो रातभरि गाडी चलाएर त्यो अँधेरोमा एक्लै अर्को दिन बिहान तिमीहरू जहाँ थियो त्यहाँ पुगेको थिएँ। तब मलाई किन मन भरेन म बिजी छु भन्नलाई? I have a chance. But तिमीहरूले मेरो मित्रतालाई कमजोर ठानेका थियौ।